अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कैसे हो प्यारे बच्चों, उम्मीद है कि आप खैरियत से होंगे। इससे पहले वाले वीडियो के अंदर आपको कुरान करीम के अंदर जो सबक दिया था वो पेज नंबर 157 और आयत नंबर 40 मुकम्मल। आज हम आगे पढ़ते हैं, मैं आपको पढ़ाता हूँ, आप ध्यान से पढ़े। देखो, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहर रसूलु ला यहज़ुनकल्लज़ीना युसारिऊना फ़िल कुफ्रि मिनल्लज़ीना क़ालू आमन्ना बिअफ़वाहिहिम वलम तुअमिन क़ुलूबुहुम वमिनल्लज़ीना हादू सम्माऊना लिलकज़िबि सम्माऊना लिक़ौमिन आख़रीन लम यअतूक युहर्रिफूनल कलिम मिन बअदि मवाज़िइहि यक़ूलून इन ऊतीतुम हाज़ा फ़ख़ुज़ूहु व इन लम तुअतौहु फ़अहज़रूह वमन युरिदिल्लाहु फ़ित्नतहु फ़लन तमलिक लहु मिनल्लाहि शैअन उलाइकल्लज़ीना लम युरिदिल्लाहु अन युतह्हिर क़ुलूबहुम लहुम फ़िद्दुन्या ख़िज़्युन व लहुम फ़िल आख़िरति अज़ाबुन अज़ीम। सम्माऊन लिलकज़िबि अक्कालून लिस्सुह्त फ़इन जाऊक फ़हकुम बैनहुम औ अअरिज़ अन्हुम व इन तुअरिज़ अन्हुम फ़लन यज़ुर्रूक शैअन व इन हकमत फ़हकुम बैनहुम बिल क़िस्त इन्नल्लाह युहिब्बुल मुक़सितीन। व कैफ़ युहक्किमूनक व इंदहुमुत तौरातु फ़ीहा हुक्मुल्लाहि सुम्मा यतवल्लौन मिन बअदि ज़ालिक वमा उलाइक बिल मुअमिनीन। इन्ना अंज़लना अत-तौरात फ़ीहा हुदन व नूर यहकुमु बिहा अन्नबिय्यून अल्लज़ीना अस्लमू लिल्लज़ीना हादू वर्रब्बानिय्यून वल अहबारु बिमा इस्तुहफ़िज़ू मिन किताबिल्लाह व कानू अलैहि शुहदा फ़ला तख़शवुन नास वख़शौनि वला तश्तरू बिआयाती समनन क़लीला वमन लम यहकुम बिमा अंज़लल्लाहु फ़उलाइका हुमुल काफ़िरून। तो इस कुरान करीम के अंदर आपका सबक यहाँ तक रहेगा, आयत नंबर 44। इसके बाद इस्लामी तालीम के अंदर हम अपना सबक पढ़ते हैं। जो वाक़या चल रहा है हुरमुज़ान और हज़रत उमर रज़ी अल्लाह ताला अन्हु के दरमियान के अंदर, जो कि हुरमुज़ान ने हज़रत उमर रज़ी अल्लाह ताला अन्हु से पानी मांगा, हज़रत उमर ने पानी दिया और हुरमुज़ान ने कहा कि मुझे डर लगता है कि पानी पीते पीते आप मुझे कत्ल कर दे। तो हज़रत उमर ने कहा कि जब तक आप पानी नहीं पिएंगे वहाँ तक मैं आपको कत्ल नहीं करूँगा। तो हुरमुज़ान बहुत होशियार تھا، اس نے پانی پھینک دیا اور اس نے اس کے بعد کہا کہ اب آپ مجھے قتل نہیں کر سکتے، کیونکہ آپ نے مجھے امن دیا تھا کہ میں نے اس وقت تک امن دیا تھا جب تک میں پانی نہ پیوں تب تک آپ مجھے قتل نہیں کرو گے، اور اب پانی میں پانی گر گیا، اب آپ مجھے قتل نہیں کر سکتے۔ وہی واقعہ چل رہا ہے، دیکھو کہ ہرمزان حضور کا وعدہ تھا کہ جب تک یہ پانی نہ پی لوں قتل نہ کیا جاؤں، وہ پانی ختم ہو گیا، اس کا پینا ناممکن ہو گیا، لہٰذا میرا قتل بھی ناممکن ہو گیا۔ یوں آپ کو اختیار ہے، آپ مالک ہیں، لیکن میں نے سنا تھا کہ مسلمان بات کے پکے ہوتے ہیں، جو لفظ آپ نے نکالے تھے خود آپ ان پر غور فرمائیے اور فیصلہ کیجیے۔ حضرت عمر رضی اللہ تعالی عنہ حیران تھے، آپ نہیں چاہتے تھے کہ ہرمزان کی جان بخشی ہو، مگر جو الفاظ زبان سے نکل چکے تھے وہ پتھر کی لکیر بن گئے تھے، ان کا مٹنا ناممکن تھا۔ چار ناچار آپ نے رہائی کا حکم دیا۔ ہرمزان بھی شریف آدمی تھا، اس نے اسلام قبول کر کے وہ کام کیے کہ تاریخ اسلام میں اس کا نام روشن ہے، رضی اللہ عنہ۔ اسی زمانے کے ایک دوسرا واقعہ ہے کہ اسی زمانے کے ایک اور مسلمان کا قصہ سن لیجئے کہ حضرت عمر کے دربار میں ایک نوجوان نے دعویٰ کیا کہ فلاں شخص نے اس کے باپ کو قتل کیا ہے۔ وہ شخص لایا گیا، اس نے اقرار کر لیا، حکم ہوا کہ اس کو قتل کر دیا جائے۔ اس نے عرض کیا کہ میں تعمیل کے لیے حاضر ہوں، مگر 3 روز کی مہلت چاہتا ہوں تاکہ بال بچوں کا انتظام کراؤں اور جو کسی کا لینا دینا ہے اس سے فارغ ہوا ہوں۔ اس زمانے میں جیل خانے اور قید خانے نہیں ہوتے تھے، بلکہ مجرم کو دعوے دار ہی قبضے میں رکھا کرتے تھے۔ دعوے دار نے درخواست کی کہ حضور قصاص فوراً ہی لے لیا جائے، پھر خدا جانے یہ ہاتھ آئے گا کہ نہیں۔ آ حضرت صلی اللہ علیہ وسلم۔ اب آگے قصہ کیا ہے وہ انشاءاللہ ہم یہاں تک سٹاپ کر دیتے ہیں، کل پڑھیں گے۔ جزاک اللہ خیر۔ السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔